आजको यो मेरो नयाँ प्रकार अनि नयाँ खालको भिडियोमा तपाईहरुलाई स्वागत छ। अनि के तपाईहरुलाई थाहा छ त यो चिसो मौसम अनि यो जाडो मौसममा चाहिँ कसरी नुहाउने अनि कसरी तातो पानीमा नुहाउन पाउने भनेर तपाईहरुलाई नलेज छ त? यदि तपाईहरुसँग यो नलेज छैन भने चाहिँ आजको यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुले मेरो भिडियो आजको भिडियोलाई चाहिँ पक्कै पनि अन्तिमसम्म हेरिदिनु भयो भने चाहिँ तपाईहरुलाई फाइदामूलक पनि छ। अनि तपाईहरुले त्यस पछाडि अवश्य पनि जान्नु हुनेछ कसरी तातो पानीमा नुहाउने र यो जाडो सिजनमा तातो पानी बनाएर कसरी नुहाउने भनेर चाहिँ आजको भिडियो रहनेछ। पक्कै पनि तपाईहरुले हेरिदिनु भयो भने चाहिँ अन्तिमसम्म हेरिदिनु भयो भने चाहिँ तपाईहरुलाई अवश्य पनि थाहा हुनेछ र तपाईहरु पनि महिनौ दिन हप्तौँ दिन तपाईहरु घाँटीमा कत्ला कत्ला लिएर बस्नु चाहिँ पर्ने पक्कै पनि छैन है। तपाईहरुले चिसो मौसमलाई अवश्य तपाईहरुबाट टाढा भगाइदिन सक्नुहुनेछ। हेलो साथीहरु, welcome to my back to my YouTube channel. अनि आज पनि आइसके तपाईहरुको साथमा खुसीका साथ म आइसकेको छु। अनि तपाईहरु एकदम अस्तव्यस्त सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशली छु। अनि तपाईहरुले म चाहिँ अलिक थोरै दिन ग्याप भएको थिएँ। अनि तपाईहरुले चाहिँ हिजो पक्कै पनि हेर्नुभयो नेपाली ट्रेडिसनल छेवर भिडियो, त्यो चाहिँ मैले एक हप्ताभित्रमा लगाएको थिएँ। सो ढिलो भएको थियो, त्यही पनि धेरै माया सपोर्ट गरिदिनु भएको थियो, त्यो भिडियो लाइक गरिदिनु भएको छ। अनि त्यसैले आज चाहिँ अब फेरि यहाँ तल छ चाहिँ छ मगर्नी डल्ली झुत्री भएको छ, झुत्री भएको छ होइन। अनि ऊ र म चाहिँ जाँदैछौँ आज यत्रो यो चिसो मौसममा चाहिँ हाम्रो प्लानिङ भयो एउटा कन्टेन्टको लागि पनि हामी जाँदैछौँ खोलामा। तपाईँहरू सामु चाहिँ यो भिडियोलाई सेयर गर्दै अनि यहाँनिर यो तपेस किन बोकेको भन्दा आज विशेष हाम्रो योजना भनेकै यो तपेसमा खोलामा जाने अनि तातो पानी बनाउने अनि त्यो तातो पानीमा मन्द चिसो पानी लाउने अनि त्यस पछाडि हामी नुहाउँछौँ, कपडा धुन्छौँ। यहाँ पछाडि ब्यागमा देख्नु भएको छ ब्याग भिडिरहेको होइन, यसमा चाहिँ हामीले लुगा बोकेको छौँ, लुगा पनि धुन्छौँ है। अनि अहिले चाहिँ हाम्रो के हुन्छ भने यो चिसो मौसममा चाहिँ लङ दुरीबाट पाइपबाट आएको पानीमा चाहिँ नुहाउनु सकिँदैन क्या, खोलाको जस्तो तातो हुँदैन। खोलामा भनेको ठाउँको ठाउँ उम्रेको हुन्छ पानी। सो पाइपबाट लिएको भनेको न लङ दुरीबाट चिसो आउँदा आउँदै चिसो हुन्छ उम्रेकोबाट है। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ है साथी। अनि माया सपोर्ट गर्दै जानु होला। म पनि गाउँले जीवनको उद्देश्य ल्याएर चाहिँ डेली तपाईँहरू सामु भिडियो प्रस्तुत गर्ने कोसिस चाहिँ गरि नै रहेको छु। अनि माया सपोर्ट पनि दिनै भएको छ। सो तपाईँहरूले मेरो टिकटकको साथीहरू, फेसबुकको साथीहरू यदि युट्युबमा पनि आउनुभएको छ भने अवश्य हाजिर भए जस्तो म पनि आएको छु है आज युट्युबमा भनेर कमेन्ट गरिदिनु होला। म नि आएको छु, म नि आएको छु, म नि आएको छु, म नि आएको छु, म नि आएको छु भन्ने सबैजनाले तपाईँहरू फेसबुक टिकटकमा मेरो भिडियो हेरेर चाहिँ आउनुभएको छ भने है। ओके साथी, अब हामी जान्छौँ यो आरी बोकेर खोलामा। अनि आज हामी त्यहाँ माछा पनि मार्छौँ होला सायद, माछा मार्छौँ। लाइटर पनि छ आगो फुक्नको लागि। मगर्नी ट्याक्सी डल्ली चाहिँ तल छ क्या अब। अम्बो डल्लीको स्ट्यान्ड हो यो, के हो यो, के हो? आमामामा हेरौँ त ऊ पुच्छरदेखि शिरसम्म। अनि साथीहरू हामी चाहिँ हाम्रो काम सके पश्चात हामी नुहायो। कुचो कुचो घारीमा एकदम गाह्रो भएको थियो हामीलाई, झुस्सेर फुस्रे है। अनि हुस्से त्यस्तै आइदिने, बाक्लो न बाक्लो, अनि नुहाउनै नसकिने। के ढाँट्नु तपाईँहरूलाई, हामी ननुहाई हप्ता दिन बस्यौँ। हिजो अस्ति भर्खर नुहाएको थियौँ, त्यतिखेर मजाले नुहाउनु पाएनौँ। अनि आज चाहिँ
उयो बोका हो कि के हो? उयो खसी हो कि बोका हो? त्यो बाख्रा पक्रिनु
हो त रहेछ, यो जान पर्छ त, हामी जाँदैछौँ।
हाम्रो बोका, ए हाम्रो बाख्राहरू बोकाले पछाएर छ।
बोका लैजाउँ न, बोका पक्रिउँ न, एउटा बाख्रा चाहिँ पक्रिउँ न। अनि
हाम्रो बाख्रा तल चरिरहेको छ है,
हेर न कस्तो किरा आउनु,
माथिबाट खेद्छ, हामी चाहिँ माथि जान्छौँ है। त्यो चाहिँ बर्खा चाहिँ यहाँनिर धानै धानबारी हुन्छ। सो अन्तिमसम्म हेर्नु होला भिडियो।
कस्तो बाख्रा नि बोका जस्तै हेर न, पाठी हौ
थक्क रहेछ।
के नि, कोही पाठीको अनुहार बोका हुन्छ? हेर है त्यो केटी हो। उयो बाख्रालाई बोका खोज्यो, काली खोज्नु त खोज्दैछ, भाग्छ हौ। सँगै तरङ्ग खोइ ढुङ्गा ल्याउँथ्यो किन
नगर नगर, भएको छ।
उयो माथि क्या उसले जान्छ नि त,
म त बोका भन्दिरहेँ क्या,
बोका छ क्या यहाँ सेतो एउटा।
लिन। अब हामी चाहिँ अब यहाँनिर नुहाउने प्लान गऱ्यौँ है। यहाँनिर ठ्याक्कै ठाउँ हेऱ्यौँ, यहाँनिर आगो फुक्छौँ पहिला, चुल्हा राखेर ढुङ्गा राखेर चाहिँ, अनि ऊ त्यो पानी उघाउँदै उघाउँदै त्यो तपेसमा लगाइदिने अनि तातो बनाउने। हाम्रो झोला अब त्यहाँनिर लुगा छ, झिक्छौँ। अनि यहीँनिर हामी नुहाउँछौँ। घाम पनि दामी लागिरहेको छ हौ माथि। ट्याक्सी मगाउने डल्ली चाहिँ तल आउँदैछ, दाउरा सो यतै यतै दिइरहेछ, यस्तै यस्तै पोलेर ततै निकाल्ने हो। यहाँनिर पानी तताउने हाम्रो, अनि त्यो त्यहाँनिर राख्छौँ हामी, आगो फुक्छौँ। अब यता यता
आमै नि चेतनले आगो बाल्नको लागि के ल्याउनु भएको छ हेर्नु है साथीहरू। एकदम कति राम्रो चुल्हा नि टक्क बनाउनु भएछ यी।
भाँडा यसरी राख्ने हो क्या, यसलाई ट्राई गरेको मिलो। अब यस्तो मसिनोहरू लगाइदिने हो, यस्तोहरू यस्तोहरू। मनको कुरा मनमै बस्यो। के हो यस्तो कहिलेको अचार? ए
छि भीमसिंह यहाँले कचारले छि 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 साथीहरू,
छ्या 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 छ्या। आहा, राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न, पर्ख भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे, पर्ख भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे।
गाउनु त अलिक राम्रो गाउनु।
यस्तै खालको गीतले त भाइरल भन्छ
ए फर्क भनिदेऊ न गर न, छि घाँटी दुखेर।
त्यही लाइटर काम। अब यहाँ देखाऊ आगो फुकेको।
हेर्नु है साथीहरू, चेतनले आगो फुक्नु भएको यहाँ टक्कसँगले के के लाएर छ।
अब हामी के गर्छौँ आगो फुकेर
अनि पानी तताउँछौँ अनि मुनु मुनु गर्छौँ।
एङ्गल एङ्गलबाट देखाउन हौ,
एङ्गल एङ्गलबाट
यताबाट मात्रै तर त्यता घाम देखिन्छ कि टल्किन्छ,
एङ्गल एङ्गल देखेन, यता हेरिदिनु एकचोटि मेरो भिडियोमा।
यताबाट खिच्दैन हौ।
दौरे सफारी। फेरि पानी चाहिँ साथीहरू यहीँ छ, यहीँ कुदिरहेछ पानी, यहीँ आगो फुकिरहेछौँ, के हुन्छ कनि। ए
चिसो पानीमा नि कहाँ नुहाउनु सकिन्छ त।
बादल वर्षा बिजुली।
यत्रो सिगाने भइबसेको छु, भरे गाह्रो हुँदैन। चिसो चिसो मौसम छ, तातो जवानी। म नि खतरै गाउँछु नि।
बिस्तारै चुइँ आऊ न, बिस्तारै म सुइँ सुइँ लान्छु।
आगो बालो फाइनली। यसरी लगाइदिएपछि मसिनो चोइटा कसरी नबन्ला।
ए पिकनिक खानुपर्छ ल, पिकनिक खानुपर्छ ल एक दिन।
अब यहाँनिर गङ्गटा समाउने हो। गङ्गठा, this is गङ्गठा।
गङ्गोठा पो भन्छ।
गङ्गोठा पक्री खाने हो होइन।
ल कस्तो मजाले
आगो बाल्ने तरिका मबाट सिक्नुहोस् क्या।
ए सेतानबाट सिक्नु है।
अनि मगन ट्याक्सी चाहिँ कस्तो छ भने घरको बुहारी अरे, तर आगो फुक्नै आउँदैन क्या उसलाई ग्यासमा मात्रै अरे क्या।
अँ अँ
ल यसरी राख्ने हो,
अँ बाङ्गो यो नि त खै पक्र।
हुन्छ।
खै त्यो बटुकी म यहाँ खान्छु।
पानी लगाऊ।
खै बटुकीले कहाँबाट छ?
उघाउँदै पानी चाहिँ लगाउ त माथिबाट, म यहाँ बनाउँछु। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा,
जातेमा
म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
चेतन बिना बिना कसै कसै भन्छ जातेमा होइन, किनभने जाते भइरहेको छि कति फोहोर भयो पानी। ओ कान्छी नानीले नानीले बिगार्यो चन्दको पानीले।
योबाट नि एङ्गलको भिडियो निकाल्नु पऱ्यो नि।
मऱ्यो टङ्के त।
के अरे?
टङ्के माछा लागेको मऱ्यो।
हामीले कुवा पनि बनायौँ अनि यहाँनिर हाम्रो पानी उम्लिरहेको छ है। हामीलाई त अर्ग्यानिक तातो पानी, हामीले त अर्ग्यानिक तातो पानीले यसरी नुहाउनु पाइहालिन्छ गाउँघरमा। अनि ट्याक्सी डल्ली झुत्री भएर बसेको छ, किनभने हामी घरमा काम गरेर आएको हो नि त। के गरेको भन त तिमी? ओइ के गरेको? बच्चाले यस्तै खेल्दैछ है साथी। हाम्रो पानी उम्लिरहेको छ, हामी उम्लेपछि सट्टसँगले नुहाउँछौँ अनि हामी राम्रै अनि राम्रो हुन्छ।
टङ्के भुटेर खाने ल।
त्यति सानो अरे, त्यति सानो माछा पोलेर भुटेर खानु। यहाँ हेर्नु माछा पक्रेको अरे उसले।
यत्रो थियो भित्र छिरिगइहाल्यो।
अनि तपाईँहरूलाई म मेरो सेयर गर्न चाहन्छु कुरा, यो चाहिँ अर्ग्यानिक स्ट्यान्ड हो, मैले बनाएको है हिजो भर्खर मात्रै।
यहाँनिर हाम्रो लुगा छ अनि यहाँ माथि एउटा क्यामेरा सेट गरेको छु मैले, यहाँबाट नि भिडियो भइबसेको छ क्या। अनि अब हामी यहाँ माछा पनि मार्छौँ, माछा मार्छौँ है। धमिलो नपार न। जाडो पो हुँदो रहेछ त हौ।
यस्तो हावा आइरहेछ, घाँटी दुखिरहेछ, नुहा के नुहा हुन्छ हौ?
तातो पानीले त हुन्छ नि त।
हुन्छ।
कपाल त धुवा न त। पापी दुनियाँ।
त्यो कति पापी रहेछ है। हेर त, त्यो बाख्रा छेत्री आएको आएर भिडियो भइरहेछ अझै पनि त्यहाँ उहाँ।
होइन,
टाउको मात्रै धुन्छु नि त। ल ल ल ल ल ल पानी बाबा ल, पानी बाबा ल ल। त्यो भिडियो गरेको छैन होला नि त। पानी बाबा ल ल, पानी बाबा ल, पानी बाबा ल।
मैले चाहिँ साथीहरू 20 मिनट जति पानी उमालेँ तपेसमा, अनि अहिले यसरी मन्द चिसो पानी आधी आधी लाउँदैछु, आधी जति।
ल।
त्यस पछाडि सर्लक्कै नुहाउने हो आनन्दले। चिसो भाँसिने सम्भावना नै हुँदैन, ग्यारेन्टी, कदापि चिसो भाँसिँदैन है शरीरमा, स्वास्थ्यलाई असर पनि पर्दैन। यसरी नुहाउनुहोस् तपाईँहरू पनि तातो पानी बनाएर। घरमै पनि हुन्थ्यो, तर यहाँनिर खोलामा जाउँ न त आज भनेर आएको यो सानो खोल्सीमा। यो हाम्रो खोल्सीको नाम नै फेरि देवी खोल्सी हो। हाम्रो त खोल्सीको नामै कडा हुन्छ, अझ यस्तो तातो रहेछ। खोलाको पानीले त सिधै चिसो गाडिन्छ अनि साथी।
छि, म त आजकल म धेरै लोजर भएको छु।
ए ज्ञानमा आमा सुरुमा चाहिँ खतरा खेल्दै थियो,
अनि वान हो, म बिमार भएको छ एकचोटि त झन्।
आमा ट्याक्सीले नि हँसाउँछ। मामामा यस्तोले त फेरि नुहाउनु सकिँदैन नि त, तातो।
चिसो।
ल अब यति भएपछि त्यहाँ ऊ
Damn it!
आठो हावा नआइजान।
छि।
तिमी नै हो संसार, तिमी। ओइ, छिटो यो भाँडा माझ्देऊ त। यतिखेर नै हावा पनि आउँ भने माथि।
यतिखेरै म लड्नु पर्ने हो। मलाई नआउँदैन।
कपाल धोआ, खुट्टा धुनु, स्याम्पू मारिरहेको ल।
अनि कहाँ जाने?
हँ?
अनि कहाँ जाने?
भिडियो बनाउने, लभ स्टोरी।
कहाँ?
हँ?
कहाँ?
उ त्यहाँ।
किन?
यहाँ आगो अब ताप्नु परेन, छिटो गर न।
यो भयो।
यसले पुस्नु। म चाहिँ अलरेडी नुहाइसकेर ह्यान्डसम भएर लुगा कपडा चेन्ज गरिसकेँ। अनि अब बाँकी ट्याक्सी डल्ली मगाउने बाँकी छ। अब उसको लागि यहाँनिर अर्को पानी चेन्ज गरेर तातो बनाइदिन्छु। अनि त्यस पछाडि चाहिँ हामी सक्छौँ है।
तस्बिर खोटो भो, तस्बिर खोटो भो, हे माया तिमीले छोडी गएपछि।
के साथी भन त।
दर्शकबिनहरू, दर्शकबिन श्रोताहरू, तपाईँहरू सुनिराख्नुहोस् कि मेरो कुरा। त्यही मगनी डल्ली ट्याक्सी चाहिँ लजाएर अरे आछु छु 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 जाडो हुँदैछ, पल्टियोस् मात्रै न।
अनि
जाडोले नुहाउनु मानेको छैन।
हजुर साथीहरू, हेर्दा म फोहोर देखिन्छु भनिदिनु त। कम्ताको छ, महिना दिनमा पनि नुहाउँदैन जो चाहिँ। हिजो भर्खर नुहाएको थिएँ कि, हिजो भर्खर नुहाएको थिएँ, अनि फेरि आज पनि नुहाउनु पऱ्यो भनेर, अनि फेरि उसले भिडियो बनाउँदै जाने भनेर, अनि मैले पनि जाने भनेर आज नुहाएको। हिजो मात्र घाँटी यस्तो दुखिरहेको छ, ननुहाउने कपाल मात्रै धुने भनेको कम्ताको छैन। राईको छोरो, राईको बुद्धि खला खला कुद्दी भनेको यस्तै हो, अल्छीको पोका होइन। चेतनले मुख धुनु भएको रे। हेर्नु न मेरो चप्पल, छोरी मान्छेको चप्पल आएर त्यो हेर्नु त, त्यो हेर्नु त, उसको चाहिँ गम्बुट छ यहाँ, तपाईँहरूलाई देखाइदिन्छु म। गम्बुट छ यहाँ, गम्बुट छ यहाँ।
यहाँ बस, यहाँ बस न।
लु भयो।
म के?
अर्ग्यानिक मन्जन बनाएर देखाउँछु ल।
छि ढुङ्गा होला।
अर्ग्यानिक मन्जनले आज म दाँत हँ?
मञ्जन छैन? मञ्जन।
अर्ग्यानिकलै गर्नु भनेर नल्याएको। कुन कलरको भन्नु निकालौँ?
छि नाटकमा देखाऊ है छ्या।
कतिसम्म सफा हुन्छ तिमीलाई के थाहा?
हेर्छु म पनि।
अहिले यस्तो छ होइन, एकछिनमा हेर्नु।
यता यहीँ गएर देखाऊ।
Before after.
अनि गाछ आउँछ यसको?
हँ?
गाछ आउँछ।
उहिले पुर्खाहरूले यस्तोले दाँत मोल्थ्यो अरे, तिमीलाई के थाहा? तपाईँहरूलाई थाहा छ कि छैन, पुर्खाहरूले यस्तोले दाँत मोल्थ्यो अरे क्या। अनि पछाडि त त्यही कारणले त मन्जन निस्केको। पुर्खाहरूको रीति।
यो सत्य तान न।
दामी देखिँदैन।
सेतो ब्रसमा चाहिँ लाउनु छोडेर यहाँ यहीँ गएर अब दाँतको हालत के हो त्यो?
सराक सराक हुँदैछ।
जिन्दा यहाँ हेर्नु है, यी गर्नु त दाँत। त्यो दुलोभित्र पस्यो भने निस्किँदैन होला त। माथि माथि। छि अर्कै कलर आयो, हरियो। ब्रसै सेतो भयो क्या हो? यता यी। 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 यी।
ए।
जस्तोको तस्तै भयो।
हँ?
जस्तोको तस्तै।
साँच्चै जस्तोको तस्तै।
सासो गनाउँदैन हौ नि।
अर्ग्यानिक हो क्या?
चम्किलो सुन जस्तै छ दाँत, हेर्नुहोस्।
सो साथीहरू, टोटली हामी नुहाइधुवाइ गरेर सकिसकेको छौँ है। अनि यहाँनिर हाम्रो सामान प्याक गऱ्यौँ है। अनि उता डल्लीले पनि नुहाएर सकेको छ। ऊ यहाँ पर हाम्रो भाँडा खाली अनि आगो पनि मरिसक्यो। अनि अब चाहिँ हामी जान्छौँ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो त्यो कमेन्ट बक्समा भनिदिनु होला। सबैजनाले कमेन्ट नअल्छाइकन ए यो मुला को हो जा, अब यस्तोलाई किन कमेन्ट गर्नु भन्ने सोच भावना चाहिँ आफ्नो मनमा नल्याउनु होला है। अनि राम्रो नेगेटिभ सोचले मलाई कमेन्ट गरिदिनु होला, मलाई पनि ऊर्जा पलाउने छ अर्को भिडियो बनाउनुको लागि। अनि यस्तै यस्तै भिडियो बनाउनुको लागि चाहिँ मलाई अवश्य पनि ऊर्जा हुनेछ है साथी। अब चाहिँ हामी जान्छौँ घर है। अनि त्यस पछाडि मगनी डल्लीले लुगा फेर्छ। अनि त्यस पछाडि हामी पार्ट 2 लभ स्टोरी भिडियो ल्याउनेछौँ, होइन त? हो कि होइन ट्याक्सी? झुत्री भएको छ।
अनि हामी पार्ट 2 ल्याउनेछौँ, त तपाईँहरू हेर्नको लागि अब रेडी हुनुहोस्। अब कहिले हुन्छ, 3-4 दिनभित्रमा अवश्य पनि आउनेछ। अनि हामी त्यसको लागि फाल्टै भिडियो बनाउनेछौँ है, व्यवस्थित तरिकाले हामी बनाउँछौँ है। ओके।